एउटा सत्य के आफूलाई के गर्न मन लागेको छ, आफ्नो सपना केही छ भने आफूले नै पुरा गर्नुपर्छ। सबैजनाले हामीलाई सहयोग गर्छन्, सबैतिरबाट चाहिँ वाह वाह भन्छन् भन्ने कुरा हुँदैन। तपाईँलाई के इच्छा लागेको छ भने आफूले नै आफ्नो इच्छा पुरा गर्नुपर्छ। जो मान्छे आफ्नो उद्देश्यमा पुग्छ नि र जो मान्छेलाई अलिकति गाह्रो भइरहेको हुन्छ उद्देश्यमा पुग्न, के फरक हुन्छ थाहा छ? जो मान्छे आफ्नो उद्देश्यमा पुगेको हुन्छ उसको वरिपरिको मान्छेले नजा नगर भन्दैन, बिचमा बाधा अडचनहरू ल्याउँदैन, तपाईँलाई हतोत्साहित गर्दैन, प्रोत्साहित गर्ला नगर्ला आफ्नो ठाउँमा छ, उसले सपोर्ट गर्ने भनेकै तपाईँलाई हतोत्साहित नगरेर हो। र जो मान्छेलाई अलिकति गाह्रो भइरहेको हुन्छ वरिपरिको मान्छेले ह्या किन गर्नु पर्यो, ह्या ह्या भनेर तैँले गर्न सक्दैनस्, अब बच्चा हुर्काउने बेलामा पढाउने बेलामा त आफूले गरेर कहाँ हुन्छ भनेका जस्ता कुराहरू के। यो विशेष त आमाहरूलाई धेरैजसो यो कठिनाइ हुन्छ, कतिजनाले रिलेट गर्नुहुन्छ है। सबैले आफैले गर्ने हो, सजिलो छैन, कसैले गरेर कसैलाई हुँदैन। तपाईँमा आँट चाहिन्छ, मुटु दह्रो बनाउनु पर्छ र तपाईँले दह्रो गरेर आँट गर्नुभयो भने अर्काले केही हतोत्साहित शब्दहरू भन्न थाल्यो भने गर्न सकिहाल्छु नि, कति डिस्करेज गरेर भनेर आफूले आफूलाई साथ दिन पनि नभुल्नु होला है। अनि पुगिन्छ, नपुगिने होइन, कोसिस गर्दै जानु, काम गर्दै जाने हो, एक दिन पुगिन्छ आफ्नो उद्देश्यमा। तर फरक चाहिँ अरूले त क्या सजिलै गरे, अरूको त यस्तो परिवार, यस्तो लोग्ने, यस्तो यो स्वास्नी अथवा हुन्छ नि परिवारको सदस्यहरूले कति सजिलै उनीहरूलाई सपोर्ट गरेर त्यहाँ पुगे भन्ठान्नु भयो होला। कसैले के गरे हुँदैन, परिवारले मात्रै केही भन्दैनन् होला, केही भनिहालेछन् भने पनि त्यो मान्छेको उद्देश्य यति ठुलो हुन्छ कि यति दह्रो मुटु हुन्छ कि उसले चाहिँ नि होइन म गर्छु नि भनेर अगाडि बढेको हुन्छ। आफूलाई आफूले नगरी कसैले गर्दैन, यो कुरा चाहिँ याद गर्नुहोस् है। कति आमाहरू स्ट्रगल गरिराख्नुहुन्छ कि बच्चा बच्ची एक्लै हुन्छन्, बच्चा बच्चीलाई यो यो भनेर बुढाले डिस्करेज गर्छ भनेर कम्प्लेन मात्र गरिन्छ, बानी नै छ नि, अर्कालाई दोष लाउने मात्र पर्न गयो भने चाहिँ सबभन्दा गाह्रो हुन्छ।